हरियो मकै भनेपछि एकदमै मनपर्ने है। एक हप्ता त खाना अरू केही खानेकुरा नभएर यही मकै मात्रै दिए पनि खान सक्छु जस्तो चाहिँ मलाई लाग्छ कि, त्यति मनपर्छ। यसो हेरेको ल्याएको चाहिँ यो मकै ल्याएको मैले 2-3 दिनपछि मात्र सम्झेँ के। यसो देखेँ पनि अनि के खोज्दाखेरि मकै देखेँ, ला खानै बिर्सिएछ भन्दै। दिउँसोमा खाजा रुममा नखाइने है, अनि बिहान साँझ अब खानै खानुपर्ने, बनाउनु पर्ने, नानी भएको कारणले गर्दा पनि खानै चाहिने भएको भएर यसको वास्ता नभएको क्या मलाई। अनि यसो हेरेको अब 2-3 दिन बासी भइसक्यो नि त, पोलेर खान पनि अलि सकिन्न कि जस्तो लाग्यो, अलि मिठो कम होला जस्तो लाग्यो है। भुट्दा पनि घिउमा भुटेर पनि मिठो हुन्छ नि, त्यो पनि साह्रो हुन्छ कि जस्तो लाग्यो कि। अनि मैले चाहिँ त्यो कुकरमा थोरै पानी राखेर 6-7 सिटी चाहिँ लगाइदिएँ। अनि निकालेर यो दाना छुडाउँदैछु। अनि त्यत्तिकैमा नानी पनि आएर म पनि गर्छु भन्न थालिन्। यस्तो गर्छु भन्नेलाई नदिने त कुरै भएन है। अनि म पनि खुसी हुँदै गर नि त गर भन्दै छोरीले र मैले भएर यहाँ मकै छोडाउँदैछौँ। अनि यो चाहिँ मकै सबै सकाएर चाहिँ भुटेर खाने प्लान छ। आजको चाहिँ हाम्रो खाना नै यही हो कि। अब दिउँसो नास्ता खाएको है, साँझ अब धेरै त्यस्तो खाम खाम पनि लाग्दैन। उहाँले चाहिँ आजकल भात पनि खानुहुन्न, डाइटिङमा हुनुहुन्छ, त्यही हो, भात चाहिँ खानुहुन्न, भातभन्दा धेरै कुराहरू चाहिँ खानुहुन्छ फेरि। त्यसैले अनि मैले चाहिँ आज यो मकै चाहिँ खानु पर्यो भनेर यसरी बनाउँदैछु। यसको लागि अब सबै छोडाइसकेँ, अब थोरै घिउ राख्छु। थोरै घिउ राखेर चाहिँ त्यो मकैलाई भुटेर अनि त्यस पछाडि थोरै नुन राखेर खाने हो। हुन त यसमा जिरा अनि टिमुर, नुन, सबै खुर्सानी, सबै लसुनहरू राख्यो भने पनि एकदम मिठो हुन्छ। आज चाहिँ मलाई सिम्पल तरिकाले नै थोरै नुन राखेर मात्र घिउमा भुटेर खान मन लाग्यो। यो मकै भनेपछि त लास्टै मिठो हुन्छ कि, जस्तो सुकै होस् है, साह्रै मिठो हो नि। मलाई मात्र हो कि हजुरहरूलाई पनि हुन्छ? हुन त यो मकै धेरैलाई नै मनपर्छ होला, तर मलाई चाहिँ विशेष मनपर्छ। मलाई भात नै चाहिँदैन क्या यो मकै भयो भने। यताउता इभिनिङ वाक, मर्निङ वाक हिँड्दाखेरि पनि के यो मकै देख्यो भने चाहिँ ओहो कसको होला यो, मागेरै किनेरै भए पनि खान पाए हुन्थ्यो जस्तो चाहिँ केही लाग्दैन अरू कुराहरू, तर मकै देख्यो भने चाहिँ किन्नै मागौँ मागौँ जस्तो पनि लाग्छ यताउता हिँड्दा, त्यति साह्रै मनपर्छ। अनि अलिअलि भुटेर मैले चाहिँ यो राखेँ। आज चाहिँ सबैको खाना यही नै हो, साँझको खाना हाम्रो। उहाँहरू चाहिँ क्रिकेट हेर्दै हुनुहुन्छ, क्रिकेटको खतरा फ्यान नि त है, फेरि क्रिकेट चलिया छ। अनि बाबा छोरीले यहाँ खाँदै हुनुहुन्छ, हामी अब यही खाने हो। एकदमै मन पर्यो, मिठो भएको छ, नरम भएको छ, अलि छिप्पिए जस्तो लाग्यो। अनि त्यही पनि 2-3 दिनपछि सम्झेपछि यसरी खाँदा चाहिँ एकदम मिठो भएको थियो।